नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रदेश 1मा 6059 पदका लागि हुने स्थानीय तहको निर्वाचनमा 22,542 जनाको उम्मेदवारी, सबैभन्दा बढी मोरङमा उम्मेदवारी। मतदाताले उम्मेदवारलाई अस्वीकार गर्न सक्ने व्यवस्था मिलाउन सर्वोच्च अदालतले 8 वर्ष अगाडि दिएको आदेश उप कारवाही भएन। नो भोट प्रणाली लागू नगराउन दलहरू नै उदासीन भएको आयोगको भनाई। नेपाल सरकारले निलम्बन गरेका नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको विषयको मुद्दा सर्वोच्च अदालतद्वारा बिहिबार सुनवाई हुने मुद्दा हेर्दा हेर्दैमा राखियो। सुनसरीको 12वटा स्थानीय तहमध्ये धरानमा मात्रै प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्य गरी कुल 471 जनाले उम्मेदवारी, 8 जना स्वतन्त्र उम्मेद्वार। धनकुटा शहीद भूमि गाउँपालिका 7 की दिप्सिका राईको शंकास्पद मृत्यु घटनामा माइती पक्षले आइतबार जिल्ला प्रहरी कार्यालय धनकुटामा किटानी जाहेरी, आरोपितलाई पक्राउ गरी अनुसन्धान थालियो। निर्माण सामग्रीमा अप्रत्याशित मूल्य वृद्धि गरिएको विरोधमा मोरङका निर्माण व्यवसायीहरू आन्दोलित, जिल्ला प्रशासन कार्यालय मोरङमा धरना। र झापाको बाउनडाँगीबाट प्रहरीले गोप्य सूचनाका आधारमा फर्निचर उद्योगबाट 194 क्युबिक फिट सखुवाको गोलिया बरामद। अब समाचार विस्तारमा। प्रदेश 1मा 6059 पदका लागि हुने स्थानीय तहको निर्वाचनमा 22,542 जनाले उम्मेदवारी दिएका छन्। प्रदेश निर्वाचन आयोगका अनुसार प्रदेशको एक मात्र महानगर, उपमहानगर र नगरपालिकाको प्रमुखमा 425 र उपप्रमुखमा 318 जनाले उम्मेदवारी दिएका छन्। यस्तै गाउँपालिका अध्यक्षमा 491 र उपाध्यक्षमा 318 जनाले उम्मेदवारी दिएको आयोगले जनाएको छ। यस्तै 5140 जनाले वडाध्यक्ष, 3915 महिला सदस्य, 3512 दलित महिला सदस्य र 8448 जनाको खुल्ला सदस्यमा उम्मेदवारी परेको छ। प्रदेश 1मा 1 महानगरपालिका, 2 उपमहानगरपालिका गरी 46वटा नगरपालिका रहेका छन्। 88वटा गाउँपालिका गरी प्रदेशमा 137 स्थानीय तह रहेको छ। 1167 वडा रहेको छ। मोरङमा 829 पदको लागि हुन लागेको स्थानीय तहको निर्वाचनमा 4491 जनाले उम्मेदवारी दर्ता गराएका हुन्। 9वटा स्थानीय तह रहेको ताप्लेजुङमा 873 जनाले उम्मेदवारी दिएका छन्। 8वटा स्थानीय तहको पाँचथरमा 905 जनाको उम्मेदवारी परेको छ। 10वटा स्थानीय तह रहेको इलाममा 1457 जनाको उम्मेदवारी परेको छ। 15वटा स्थानीय तह रहेको झापामा 2929 जनाले उम्मेदवारी दिएका छन्। 10 स्थानीय तह रहेको सङ्खुवासभामा 1011 जनाको उम्मेदवारी परेको छ। 6 स्थानीय तह रहेको तेह्रथुममा 583 जनाले उम्मेदवारी दिएका छन्। 9 स्थानीय तह रहेको भोजपुरमा 1140 जनाले उम्मेदवारी दिएका छन्। 7वटा स्थानीय तह रहेको धनकुटामा 821 जनाले उम्मेदवारी दिएका छन्। 12 स्थानीय तह रहेको सुनसरीमा 3391 जनाले उम्मेदवारी दिएका छन्। 8 स्थानीय तह रहेको सोलुखुम्बुमा 811 जनाले उम्मेदवारी दिएको छ। 10 स्थानीय तह रहेको खोटाङमा 1328 जनाले उम्मेदवारी दिएका छन्। 9 स्थानीय तह रहेको ओखलढुङ्गामा 1298 जनाको उम्मेदवारी परेको छ। 8 स्थानीय तह रहेको उदयपुरमा 1512 जनाको उम्मेदवारी परेको छ। प्रदेश 1मा कुल 33,47,384 मतदाता रहेका छन्। निर्वाचन कार्यालयले दिएको जानकारी अनुसार 16,99,800 पुरुष, 16,47,561 जना महिला र 23 जना अन्य मतदाता रहेका छन्। मतदाताले उम्मेद्वारलाई अस्वीकार गर्न सक्ने व्यवस्था मिलाउन सर्वोच्च अदालतले 8 वर्ष अगाडि दिएको आदेश उप हालसम्म त्यस्तो अवसर जुराइएको छैन।
निर्वाचन आयोगले नो भोटको व्यवस्था नगर्दा मतदाताहरूले अस्वीकार गर्न सक्ने अवस्था नभएको हो। आयोगले यस विषयमा दलहरूसँग पनि छलफल गरेको भए पनि दलहरूले नै प्राथमिकता नदिँदा समस्या भएको जनाउँदै आएको छ। सर्वोच्च अदालतले 8 वर्ष अघि नै मतपत्रमै त्यस्तो व्यवस्था गर्न निर्देशात्मक आदेश दिएको थियो। राजनीतिक दलहरूले जनताबाट आफूहरू अस्वीकृत भइएला भन्ने डरका कारण नो भोटको व्यवस्था गर्न डराएको राजनीतिक शास्त्रीहरूले बताएका छन्। प्रतिनिधि सभामा सत्ताधारी नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भूषाल नेपालमा अहिले नै नो भोट लागू गर्ने बेला भइ नसकेको बीबीसी नेपाली सेवालाई बताउनु भएको छ। दलहरूले कानुन नबनाएर उक्त व्यवस्था कार्यान्वयन हुन नसक्ने अवस्था निर्माण गर्नका पछाडि दलहरूमा रहेको डर र आशंकाले भूमिका खेलेको राजनीतिक शास्त्रीहरूको भनाइ छ। सर्वोच्च अदालतले 2070 साल पुसमा निर्देशनात्मक आदेश दिएको थियो। नेपाल सरकारले निलम्बन गरेका नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको विषयको मुद्दा सर्वोच्च अदालतले बिहिबार सुनवाई गरेको छ। आफू विरुद्ध जाँचबुझ समिति गठन गर्ने सरकारको निर्णय विरुद्ध अधिकारीले दिएको रिटमा सर्वोच्च अदालतले यसअघि 13 वैशाखसम्म सरकारको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको थियो। मंगलबार न्यायाधीश सपना मल्ल प्रधान र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासमा सुनवाई भएको थियो, तर सुनवाई नसकिएकाले हेर्दा हेर्दैमा राखिएको हो। अब बिहिबार सुनवाई हुने भएको हो। सुनसरीको 12वटा स्थानीय तहमध्ये धरानमा मात्रै प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्य गरी कुल 471 जनाले उम्मेदवारी दिएका छन्। प्रमुखमा 22 जनाले उम्मेदवारी दर्ता गराएको धरान स्थित निर्वाचन अधिकृतको कार्यालयका प्रमुख पुष्कर राज नेपालले जानकारी दिनुभयो। त्यसमध्ये 8 जना स्वतन्त्र उम्मेद्वार छन्। त्यस्तै उपप्रमुखमा 11 जना छन्, 2 जना स्वतन्त्र रहेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार वडाध्यक्ष पदमा 124 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उक्त पदमा पनि स्वतन्त्रबाट मनोनयन दर्ता गराएका छन्। यस्तै महिला सदस्यमा 76, दलित महिला सदस्यमा 72, खुल्ला सदस्यमा 166 जनाको उम्मेदवारी परेको छ। धरानमा एक प्रमुख, एक उपप्रमुख सहित 20 जना वडाध्यक्ष र 80 जना वडा सदस्य निर्वाचित हुन्छन्। मनोनयन दर्ता गर्न पुगेका दलहरूले फेरि पुरानै मुद्दा दोहोर्याएका छन्। एमालेबाट नगर प्रमुख उम्मेदवारी दिएकी मन्जु भण्डारीले धरानमा खानेपानी समस्या समाधानदेखि लिएर धेरै काम गर्न बाँकी रहेकाले आफ्नो उम्मेदवारी रहेको बताउनुभयो। यता गठबन्धनका तर्फबाट मेयरका उम्मेद्वार बनेका किशोर राईले धरानलाई पर्यटक खेलकुदको हबसँगै धरानमा रहेको खानेपानी समस्या समाधानमा आफू लाग्ने बताउनुभयो। तर साना दलहरूले भने ठूला दलहरू भन्दा फरक मत राखेका छन्। ठूला दलले धरानको विकास नचाहेकाले धरानको विकासका लागि आफूहरूलाई भोट दिएर जिताउन आग्रह गरेका छन्। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धनकुटा शहीदभूमि गाउँपालिका 7 की दीपशिखा राईको शंकास्पद मृत्यु घटनामा माइती पक्षले आइतबार जिल्ला प्रहरी कार्यालय धनकुटामा किटानी जाहेरी दिएका छन्। यसअघि आवश्यक अनुसन्धानको माग गर्दै निवेदन दिएको भए पनि कर्तव्य ज्यान भएको भन्दै किटानी जाहेरी दिएका हुन्। वैशाख 7 गते अपराह्न आफ्नै घरमा मृत अवस्थामा भेटिएकी उनको पोस्टमार्टमका लागि धनकुटा जिल्ला अस्पतालमा लगिएको थियो। मृतकका माहिला दाजु नगेन्द्र राईले दुईजना विरुद्ध किटानी जाहेरी दिएको बताउनुभयो। उहाँका अनुसार 22 वर्षीय ज्वाइँ विनय राई र सासू 50 वर्षीय हेमकुमारी राई विरुद्ध कर्तव्य ज्यान भएको भन्दै जाहेरी दिएको हो। विनय र दीपशिखाले 2075 सालमा प्रेम विवाह गरेका थिए। दीपशिखाको घरपट्टिकाले भने उच्च रक्तचापले मृत्यु भएको भनेका थिए। दीपशिखाको वैशाख 11 गते दाह संस्कार गरिएको छ। जिल्ला प्रहरी कार्यालयका एसपी लक्ष्मीराज अधिकारीले आरोपित विनय राईलाई पक्राउ गरी जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान गरिरहेको बताउनुभयो।
निर्माण सामग्रीमा अप्रत्याशित मूल्य वृद्धि गरिएको विरोधमा मोरङका निर्माण व्यवसायीहरू आन्दोलित बनेका छन्। नेपाल निर्माण व्यवसायी महासंघको केन्द्रीय सर्कुलर अनुसार मोरङका निर्माण व्यवसायीहरू आन्दोलित बनेका हुन्। उनीहरूले हिजो जिल्ला प्रशासन कार्यालय मोरङमा धरना दिएका छन्। नेपाल निर्माण व्यवसायी संघ मोरङका अध्यक्ष सुरेश राज सुवेदी निर्माण सामग्रीको अप्रत्याशित रूपमा मूल्यवृद्धि हुँदा निर्माणको काम अगाडि बढाउन नसकिएको बताउनुभयो। सरकारले निर्देशिका नल्याएमा कन्स्ट्रक्सन होलिडेमा जानुपर्ने अवस्था आउने उहाँले बताउनुभयो। सरकारले अति आवश्यक कामहरू गराउनुपर्छ भने मूल्य वृद्धि निर्देशिका भाग 2 तुरुन्तै जारी गरिनुपर्ने उहाँले बताउनुभयो। झापाको बाउनडाँगीबाट प्रहरीले गोप्य सूचनाका आधारमा फर्निचर उद्योगबाट भारी परिमाणमा सखुवाको गोलिया बरामद गरेको छ। सोमबार जिल्ला प्रहरी कार्यालय झापा र प्रहरी चौकी बाउनडाँगीको टोलीले मेचीनगर नगरपालिका 2 आमडाँगीका प्रदीप गिरीले सञ्चालनमा ल्याएको फर्निचर उद्योगबाट ट्र्याक्टरमा लोड गरेको अनलोड गरेको सखुवाको गोलिया बरामद गरेको हो। मे 1 त 2667 नम्बरको ट्र्याक्टरमा लोड गरेको र अनलोड गरेको 194 क्युबिक फिट गोलिया बरामद गरेको हो। बरामद गोलिया ट्र्याक्टरसहित प्रहरीले आवश्यक कारवाहीका लागि डिभिजन वन कार्यालय चन्द्रगढीमा बुझाएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। ट्र्याक्टर चालक तत्काल फरार रहेकाले उनको खोजी कार्य भइरहेको जनाइएको छ। मोरङको रतुवामाई नगरपालिका 3 छालगाछीबाट ब्राउन सुगर सहित मोरङ प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार पक्राउ पर्नेमा पथरी शनिश्चरे नगरपालिका 4 का 53 वर्षीय खडक प्रसाद सिलवाल छन्। उनको साथबाट 688 ग्राम ब्राउन सुगर बरामद भएको प्रहरीले जनाएको छ। भारतबाट नेपालतर्फ आउँदै गरेको बा 76 प 4697 नम्बरको मोटरसाइकललाई प्रहरी चौकी महादेवबाट खटिएको प्रहरी टोलीले जाँच गर्ने क्रममा मोटरसाइकल चालक सिलवाललाई उक्त लागु पदार्थसहित फेला पारी पक्राउ गरेको जनाइएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा धनकुटाका 7वटै स्थानीय तहमा एमाले एक्लै उम्मेदवारी दर्ता गराएको छ। सत्ता साझेदारीको कतिपय स्थानमा साझा पर्दा कतिपय स्थानमा एकल उम्मेदवारी परेको छ। धनकुटा नगरपालिकामा गठबन्धनबाट नेपाली काङ्ग्रेसबाट दिनेश आठपहरिया राईले प्रमुख र माओवादीका गणेश विष्टले उपप्रमुखबाट उम्मेदवारी दर्ता गराएका छन्। एमालेबाट चिन्तन तामाङले प्रमुख पदमा उम्मेदवारी दिएका हुन्। उपप्रमुखमा भीमा खनालले उम्मेदवारी दर्ता गराएकी छन्। जसपाका तर्फबाट गोपाल लिम्बूले प्रमुखमा र सारकुमारी राईले उपप्रमुखमा उम्मेदवारी दिँदा राप्रपाबाट सुमिना तामाङले प्रमुखमा उम्मेदवारी दिएकी छन्। स्वतन्त्रबाट सुन्दर बाबु श्रेष्ठले प्रमुखमा र सीताराम श्रेष्ठले उपप्रमुखमा उम्मेदवारी दिएका छन्। अन्यमा पनि गठबन्धन र अन्य दलले पनि दर्ता गराएका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। प्रदेश 1मा 6059 पदका लागि हुने स्थानीय तहको निर्वाचनमा 22,542 जनाको उम्मेदवारी, सबैभन्दा बढी मोरङमा उम्मेदवारी। मतदाताले उम्मेद्वारलाई अस्वीकार गर्न सक्ने व्यवस्था मिलाउन सर्वोच्च अदालतले 8 वर्ष अगाडि दिएको आदेश उप कारवाही भएन। नो भोट प्रणाली लागू नगराउन दलहरू नै उदासीन भएको आयोगको भनाई। नेपाल सरकारले निलम्बन गरेका नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको विषयको मुद्दा सर्वोच्च अदालतद्वारा बिहिबार सुनवाई हुने मुद्दा हेर्दा हेर्दैमा राखियो। सुनसरीको 12वटा स्थानीय तहमध्ये धरानमा मात्रै प्रमुख, उपप्रमुख, वडाध्यक्ष र सदस्य गरी कुल 471 जनाले उम्मेदवारी, 8 जना स्वतन्त्र उम्मेद्वार। धनकुटा शहीद भूमि गाउँपालिका 7 की दिप्सिका राईको शंकास्पद मृत्यु घटनामा माइती पक्षले आइतबार जिल्ला प्रहरी कार्यालय धनकुटामा किटानी जाहेरी, आरोपितलाई पक्राउ गरी अनुसन्धान थालियो। निर्माण सामग्रीमा अप्रत्याशित मूल्य वृद्धि गरिएको विरोधमा मोरङका निर्माण व्यवसायीहरू आन्दोलित, जिल्ला प्रशासन कार्यालय मोरङमा धरना।
र झापाको बाहुनडाँगीबाट प्रहरीले गोप्य सूचनाका आधारमा फर्निचर उद्योगबाट 194 क्युबिक फिट सखुवाको गोलिया बरामद। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।